आदरणीय दर्शकवृन्द नमस्कार। आजको हामी यो एमटिभीको पोलिटिकल जर्नी पोलिटिक्स भनेर यो कार्यक्रम जुन सञ्चालन गर्न गइरहेका छौँ, यसमा विशेष अतिथिको रूपमा हामी आज यस्ता व्यक्तित्वलाई निम्त्याउन चाहेका छौँ जो राजनीतिको क्षेत्रमा आफ्नो नाउँ मात्रै होइन, आफ्नो पुरै परिचय दिन सफल हुनुभएको छ र अहिले उहाँ नयाँ एउटा सोच बजारमा ल्याउनु भएछ जो अन्तर्राष्ट्रिय बजारमा पनि चल्ने खालको छ र उहाँ चिरपरिचित व्यक्तित्व हाम्रो प्रकाश अधिकारीजीलाई आज हामी यो आफ्नो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। प्रकाश अधिकारीजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हामी धेरै समय नगुवाएर प्रत्यक्ष रूपले जुन अहिलेको वस्तुस्थिति चल्दैछ त्योसँग जोड्दै तपाईँको व्यक्तिगत केही कुराहरू पनि हामी राख्नेछौँ र व्यक्तिगत कुरामा हामीले भन्नुपर्दा यहाँको राजनीतिक जुन जर्नी छ, 2028 सालदेखि तपाईँ राजनीतिमा आउनुभयो र विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म समाजवादी पार्टीको एउटा ठुलो पद ओगट्न सफल हुनुभएछ।
हजुर,
अहिले पार्टी कार्यालयको प्रमुखदेखि लिएर तपाईँ उपमहासचिव पनि हुनुहुन्छ र यसो पनि विश्लेषण गरिन्छ कि उपेन्द्रजीको धेरै नजिकको मान्छे पनि तपाईँ हुनुहुन्छ। नङ र मासुको सम्बन्ध तपाईँहरूको जुन छ त्यो कुरासम्म हामी पुग्नेछौँ। तर सबभन्दा पहिले तपाईँ आफ्नो बारेमा केही कुरा, राजनीतिक तपाईँको जर्नी जुन छ, हाम्रो जुन यो कार्यक्रम छ त्यसमा तपाईँले प्रश्न पारिदिनुहुन्छ।
मुख्य कुरा के छ भने राजनीति त लामो यात्रा यहाँले बुझिहाल्नु भएको छ। म विद्यार्थी फेडरेसनमा 2028 सालदेखि सङ्गठित भएको र 2028 सालदेखि सङ्गठित हुँदै हुँदै विद्यार्थीका 2032 सालका आन्दोलनमा पनि सँगसँगै 2036 सालको आन्दोलनदेखि लिएर हरेक आन्दोलनहरूमा सहभागी हुँदै आइरहेको हो हैन। र त्यहाँदेखि हाम्रो चाहिँ नि म तपाईँलाई चाहिँ 36 सालमा त धेरैपटक हुन्छ नि थुनामा पऱ्यो, हट्यो। त्यस पछाडि 2042 सालको आन्दोलनमा पनि त्यति बेला नेपाली काङ्ग्रेसले सत्याग्रह आन्दोलन गर्यो, हामीहरूले आन्दोलन चलायौँ त्यसको समर्थनमा, त्यसैलाई चाहिँ बल प्रदान गर्ने गरिकन त्यसमा पनि त 1.5 वर्ष त जेलै परियो होइन।
जीवन बिताउनु
जेल जीवन झन्डै 1.5 वर्षभन्दा बढी जेल जीवन भयो। त्यति बेला त 70 दिनभन्दा बढी त तपाईँको मलाई कस्टडीमै राख्यो होइन, थुनैमा राखे, त्यस पछाडि जेल पठायो होइन। यसरी धेरै कठोर दिनहरू थिए तिनीहरू। अहिले सम्झँदाखेरि पनि लाग्छ, अहिले त धेरै सरल अवस्था छ। त्यति बेला पार्टीहरू प्रतिबन्ध थियो, सम्पूर्ण राजनीति विद्यार्थीबाट जान्थ्यो र सम्पूर्ण भूमिका त्यो पार्टीको भूमिका पनि हामीले निर्वाह गर्न पर्थ्यो। हुँदा त्यति बेला विद्यार्थी राजनीतिमा हुँदा पार्टीको माथिल्लो लेभलमा थिएनौँ, म थिइनँ भनौँ न, अथवा विद्यार्थी नेताहरू जो केन्द्रीय नेताहरू हुनुहुन्थ्यो त्यो नभए पनि के स्थिति हुन्थ्यो भन्दाखेरि सम्पूर्ण राजनीति त्यहीँबाट जाने हुनाले एकदमै टच भएर सबै कुरा चाहिँ विद्यार्थीहरू
एउटा आन्दोलनको समय थियो र विद्यार्थी भएको नाताले तपाईँलाई आन्दोलनलाई बल पुगाउनुहुन्थ्यो तपाईँहरू।
बल पुर्याउनु पर्थ्यो। यस
त्यति बेला पदको त्यति महत्त्व थिएन र त्यसपछि तपाईँ नेकपा संयुक्तमा भएको व्यक्ति, एउटा अलग धारबाट आएको व्यक्तिले यसरी 81 तपाईँहरूले सङ्घीय समाजवादी पार्टी भनेर एउटा गठन जुन गर्नुभएको थियो, त्यो सङ्घीय समाजवादी फोरम नेपाल होइन, तत्कालीन अवस्थामा गठन गर्नुभयो उपेन्द्रजी र यसपछि अशोक राईजी, उहाँहरूको जुन कोलिजन भएको थियो त्यो कोलिजनमा तपाईँ उदाएर आउनुभयो, अगाडिको लाइनमा तपाईँ देखिनुभयो।
थिएन। हजुर, हजुर।
यसमा के पहलले तपाईँहरू त्यहाँतिर प्रवेश गर्नुभयो?
यसो छ, हेर्नुहोस् के छ भन्दाखेरि नेपालको वामपन्थी आन्दोलन बेसिकली डेमोक्रेटिक आन्दोलनकै आधारबाट उठ्यो होइन। नेपालमा जति बेला डेमोक्रेसी थिएन, डेमोक्रेसीको लागि कम्युनिस्ट आन्दोलन पनि अग्रपङ्क्तिमा रहेर आन्दोलन गर्यो, त्यसका हामीहरू पनि चाहिँ उ हौँ। र मुलुकमा लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र आइसके पछाडि 46 सालको आन्दोलनमा पनि म जेलमा परेको हुँ, त्यस पछाडि होइन पनि। त्यसले गर्दा फेरि के हो भन्दाखेरि त्यो आन्दोलन सँगसँगै कम्युनिस्ट आन्दोलन विकास हुँदै गयो, अर्थात् वामपन्थी आन्दोलन विकास हुँदै गयो। र वामपन्थी, नेपालको वामपन्थी आन्दोलन मूलत लोकतान्त्रिक चरित्रकै आन्दोलन हो, त्यसमा दुई मत छैन। लोकतान्त्रिक चरित्रबाट लोकतन्त्रलाई विकास गराउने सवालमा कम्युनिस्ट आन्दोलनको ठुलै भूमिका छ होइन, त्यसमा दुई मत हुन सक्छ। त्यसैसँग जोडिएको झन् हाम्रो पार्टी जो नेपाल अघि भयो यहाँले नेपाल कम्युनिस्ट पार्टी संयुक्तमा म जहाँ आबद्ध थिएँ, त्यो पार्टीले त, हाम्रो पार्टीले त सुरुदेखि नेपालको कन्टेस्टमा त्यो हिजोका चाहिने अरू कन्टेस्टहरू जस्तो होइन, यहाँ लोकतन्त्रको विकास गर्दै समाजवाद हुन्छ नि, पुँजीवादको विकास गर्दै समाजवादतिर जाने हो भन्ने अवधारणासहित अगाडि लिएर आएको र मोर लिबरल पनि भनिन्थ्यो हामीलाई है, यिनीहरू त चाहिने कहिले कहिले काङ्ग्रेसका पुच्छर पनि भन्थे होइन, अरू पार्टीहरूले, अरू कम्युनिस्ट पार्टी हार्डलाइनरहरूले यताउताले ए यस्तो पनि हुन्छ भन्थ्यो, तर होइन, नेपालको वस्तुस्थिति यो हो भन्ने कुरामा हामीले दर्शाउँदै आएको हो। यस अर्थमा पनि त्यति फरक होइन। र समाजवादी आन्दोलनसँग बेसिकली यसलाई भने लेफ्ट मुभमेन्ट भन्नुपर्छ। अरू ठाउँमा संसारका धेरै ठाउँमा के छ भन्दाखेरि वामपन्थी भन्ने बित्तिकै कम्युनिस्टले मात्रै बुझिँदैन, तर नेपालमा के वामपन्थी भनेको चाहिँ नि कम्युनिस्ट मात्रै हो, अरू वामपन्थी होइन भन्ने हुन्छ। वामपन्थी भनेको प्रगतिशील परिवर्तन, परिवर्तनमा
अनि अहिले तपाईँहरूलाई हामीले वामपन्थी भन्न मिल्छ?
हो। अहिले यो राजनीतिक परिभाषा अनुसार हो भने हामी वामपन्थीकै चाहिँ लोकतान्त्रिक वामपन्थी नै हो। वामपन्थी लोकतान्त्रिक चरित्र भएको वामपन्थी पार्टी हो यो। किन भन्दाखेरि वामपन्थी भनेकै प्रगतिशील विचारधारा राख्ने, प्रगतिशील समाजलाई परिवर्तनतिर लिएर जाने नै त्यसको चाहिँ नि सधैँ चाहिँ नि अवधारणा हो। त्यस आधारमा। तर अब फेरि एउटा युरोपको फेरि छुट्टै इतिहास छ त्यो वामपन्थीको। फेरि के छ भन्दाखेरि ब्रिटेनमा के भयो भन्दाखेरि सत्ता पक्षको दायाँतिर बस्ने चाहिँ दक्षिणपन्थी सरकार पक्ष भयो, बायाँतिर बस्ने वामपन्थी भयो, विपक्षीहरू बायाँतिर वामपन्थी भयो भने त्यति त्यो युरोपको त्यो चरित्र देखिन्छ। तर हामीहरूको भन्दाखेरि त्यसो भन्दा पनि वामपन्थी भनेको प्रगतिशील पक्षधर शक्तिहरू जसले समाजमा परिवर्तनका लागि रहेका विभेदहरूका अन्त्य गराउने, सबै चिज समान विकासको लागि त्यो समाजवादी अवधारणा अन्तर्गतकै वामपन्थी हो।
अहिले जुन विश्व बजारको राजनीतिमा ध्रुवीकरणको एउटा सिद्धान्त चलेको छ, दुईटा ध्रुवमा ध्रुवीकरण भइरहेको बेला नेपालमा हामी हेर्न सक्छौँ यहाँहरू एउटा तेस्रो ध्रुव बनाउँदै हुनुहुन्छ। एकातिर कङ्ग्रेसहरूलाई तपाईँहरूले नै भर्खर तपाईँको सङ्घीय परिषदको अध्यक्ष बाबुरामजीले एउटा ट्विट गर्नुभएछ कि नेपाली कङ्ग्रेस पुँजीवादी व्यवहारलाई लागू गर्न खोज्ने र नेकपा एमाले पूर्ण रूपले यो अहिले नेकपा जुन छ त्यो साम्यवादी सिद्धान्तलाई अलिकति अङ्गीकार गर्न खोजिरहेछ। त्यो बिचमा तपाईँहरूले एउटा फरक पोल बनाउने, म्याग्नेटको दुईटा पोल मात्रै हुने ठाउँमा तपाईँहरू यो तेस्रो पोल कहाँबाट आउनुभयो?
जस्तै एउटा कुरा त तपाईँलाई के बताइदिउँ भने यो हामी तेस्रो पोल होइन, अर्थात् तेस्रो राजनीतिक शक्ति भनेर उभिन खोजेको होइन। त्यो भनेको जस्ट यो हुन्छ नि तेस्रो राजनीतिक शक्ति उभिएर यिनीहरूलाई भन्ने, हामी वैकल्पिक राजनीतिक शक्ति, विकल्प राजनीतिक शक्ति भन्न खोजेको के भने मुलुकमा परिवर्तनको लागि विकल्प, परिवर्तन, त्यसको वैकल्पिक परिवर्तनको पक्षधर शक्तिहरू। र एउटा यहाँ राजनीतिक शक्ति भनेको यथास्थितिवादी राजनीतिक शक्तिहरू। त्यो यथास्थितिवादी राजनीतिक शक्तिमा परिवर्तन मतलब नहुन दिने अथवा भए बलले परिवर्तित भइदिने, त्यो अरू बलले आन्दोलनको बलमा जनताको चाहिने इच्छामा अलिक परिवर्तन भइदिए जस्तो नौटङ्की गर्ने, नाटक गर्ने, त्यो एउटा शक्ति जो काङ्ग्रेस र नेकपा त्यसैमा पर्छ। अहिले हामी मुलुकमा जुन जनताको आन्दोलन, जुन धेरैवटा आन्दोलनहरू भए देशमा, लोकतान्त्रिक आन्दोलन, संयुक्त जनआन्दोलनको अवधारणा भयो, मधेस विद्रोह भयो, थरुवट आन्दोलन भयो, जनजाति आदिवासी जनजातिहरूको आन्दोलन भए, खसका आन्दोलनहरू भए, दलितहरूका आन्दोलनहरू भए, के अरे महिलाहरूको आन्दोलन भयो, यो जुन विभेद छ, जातीय क्षेत्रीय लिङ्गीय विभेदहरू छ, त्यो विभेदको अन्त्य चाहेको नेपाली जनताले, त्यो विभेद नहोस् नेपालमा, सबैले चाहिँ समान हक पाउने, उपयोग गर्ने त्यो अवस्थाको सिर्जना होस् भनेर विभेदको अन्त्य गर्ने शक्तिको परिवर्तन चाहेको र त्यसैको लागि आन्दोलन गरेका, त्यसैको लागि आन्दोलन गरेका हो। त्यसको प्रतीक रूप, त्यसलाई भनेको हामीले वैकल्पिक शक्ति हो है। यो वैकल्पिक धार हो, वैकल्पिक शक्ति हो। वैकल्पिक शक्ति भनेको मुलुक देशलाई परिवर्तन रोक्ने होइन, यथास्थितिमा मात्रै राख्ने होइन, समाजलाई परिवर्तन गर्दै गतिशीलता दिएर परिवर्तन गर्दै गतिशील बनाउँदै लिएर जाने हाम्रो धार हो। त्यस कारणले यो हामी अर्को धार हो, अर्थात् वैकल्पिक धार हो, यो वैकल्पिक शक्ति हो, यो वैकल्पिक शक्ति निर्माण गर्ने वैकल्पिक। त्यस कारणले हामीले यस परिवेशमा सम्पूर्ण परिवर्तनका पक्षधर राजनीतिक शक्तिहरू, दलहरू जति छन् ती सबै चाहिने गोलबन्द भएर हिँड्नुपर्छ भन्ने मान्यताका साथ समाजवादी पार्टी अगाडि बढेको।
यो समाजवादी चिन्तन तपाईँहरू भन्नुहुन्छ र कहीँ बजारले जुन आकलन गर्दैछ अहिले क्रान्तिबाट आएको सबै शक्तिहरू, तपाईँहरू पनि स्थापित हुनुभएको मधेस विद्रोहको बलले स्थापित हुनुभएको, न कि सिद्धान्तले।
हजुर, ठिक छ।
नेपालको जनता सिद्धान्त होइन, व्यवहार हेर्न चाहन्छ र व्यवहारमा तपाईँहरू अहिले सरकारमा पनि हुनुहुन्छ।
हजुर,
अर्कोतिर यो तपाईँको आरक्षण विरोधी जुन कदम पाइला जुन चालेको छ लोकसेवाले, यसको विरोधमा पनि तपाईँहरूको वर्गीय सङ्गठनहरू, जातीय सङ्गठनहरू अहिले सडकमा छन्, सडक तताइरहेछन्। यस सन्दर्भमा तपाईँहरूको कस्तो के पहलहरू गरिराख्नु भएछ र के यस्तै सरकारमा बसेरै तपाईँहरू खालि बाहिरबाट उनीहरूलाई बल पुगाउने कि यिनीहरूसँगै काँधमा काँध मिलाएर आन्दोलन गर्नुहुन्छ? अब
यस्तो छ, मुख्य कुरा के हो भन्नु होला भने ठिक भन्नुभयो यहाँले, हामी आन्दोलनकै बलमा, आन्दोलन फेरि बलमा भने आन्दोलन कसैले गरिदिएर होइन, आन्दोलन कसैले गरिदिएर त्यसको बलमा नेता भएको अथवा त्यसको बलमा यो राजनीतिक दल बनेको भन्ने होइन। आफैले आन्दोलन उठाएर त्यसको पक्षमा मधेस विद्रोह होस्, आदिवासी जनजातिको आन्दोलन होस्, खस आन्दोलन होस् अथवा अन्य जति जातीय मुक्ति, राष्ट्रिय मुक्ति, क्षेत्रीय मुक्तिको जति पनि आन्दोलनहरू छन्, खास गरी त्यसलाई टोटलमा भन्दाखेरि मुक्तिका आन्दोलनहरूको हामीले नै उठाएको त्यो आवाजहरू हो र त्यसैको बलमा भएको आन्दोलन हो, त्यसैको आधारमा भएको आन्दोलन हो, त्यसकै जगमा हाम्रो पार्टी बनेको छ है। फेरि त्यसमा दुई मत भएन, कारण त्यसको बलको आधारमा रहेको हाम्रो राजनीतिक शक्ति एकछिन मलाई फेरि त्यो राजनीतिक दलले निश्चित रूपमा राजनीतिक रूपमा अगाडि बढ्ने हुन्छ, त्यसमा केही कुरा भएन। हो, यहाँले जसरी भन्नुभयो सरकारको कुरा आउँछ, सरकारको कुरा आइपुग्दाखेरि हामी फेरि आन्दोलनकारी शक्ति, आन्दोलन परिवर्तन चाहने शक्तिले परिवर्तन कुन कुन माध्यमबाट हुन्छ, कसरी कसरी हुन्छ, के के कुन परिवेशमा हुन्छ भन्ने कुरालाई पनि बुझ्न अति आवश्यकता छ। त्यो आवश्यकता बुझ्न सकिएन भने हैन त्यो के हुन्छ भन्दा फेरि कि त नष्ट भएर जान्छ या त चाहिने शक्तिहीन भएर गइन्छ। त्यस कारणले हामीले त्यो शक्ति अब हो एउटा कुरा सरकारमा हाम्रो अहिले रणनीतिक हुन्छ, हामीले परिवर्तन चाह्यौँ। यो संविधान जुन संविधानमा हामीले संशोधनको आवश्यकता छ, यसले सम्पूर्ण लोकतान्त्रिक संविधान त छ, संविधानमा धेरै अधिकारहरू त छन्, ठिक छ, तर अझै जनताले चाहेका जातीय क्षेत्रीय मुक्तिका कुरा, भाषा, विभिन्न भाषा भाषीहरूको आन्दोलनका कुरा, त्यसका संरक्षण गर्ने कुरा हैन, त्यसको विकास गराउने सवाल, यी सवालहरू धेरै चिजहरू जुन जहाँ बाँकी छन्, विभेदका जुन कुराहरू छन्, जातीय, क्षेत्रीय, लिङ्गीय हैन, यौनिक जे विभेदहरू छ ती विभेदहरू अन्त गराउने अझै त्यसमा परिपूर्ण छैन। हो, त्यसलाई परिपूर्ण बनाउनुपर्छ। मूल हुन्छ नि, मोर डेमोक्रेटिक भन्छ त्यसलाई, पूर्ण लोकतान्त्रिक स्थितिकोमा पुर्याउने र सबै जनताले समान हक, समाजवादी दृष्टिकोण मात्रै, समाजवादी मुख फोरेर भनेर मात्रै हुन्न। अघि यहाँले चर्चा गरे जस्तै काङ्ग्रेस लोकतान्त्रिक अथवा पुँजीवादी भन्नु न ऊ पुँजीवादी धारमा छ, न ऊ समाजवादी धारमा छ।
हो,
त्यस्तै नेकपा न साम्यवादीमा छ, न समाजवादीमा छ, न लोकतान्त्रिकको चाहिँ पुरै खोल्न सक्छ। अवसरको लाई मात्रै प्रयोग गर्ने अथवा सत्ताको खेलमा मात्रै रहिरहने र समाजलाई यसै गरिकन अलमलाइराख्ने यी दुईटै राजनीतिक दलहरू त्यही ढङ्गबाट भइरहेका छन्। त्यस कारणले हामी त्यो सत्तालाई, त्यस कारणले अहिले पनि त्यहाँ परिवर्तनको खाँचो छ। हो, जसरी अहिले यो संविधानमा भएको व्यवस्थाभन्दा पनि लोकसेवाले जुन प्रकारले यसले निकालेको छ त्यो संविधानमा भएको व्यवस्थाभन्दा पनि फरक ढङ्गले अर्थात् नमिल्ने, संविधानसँग बाझिएका अवस्थाका त्यो ढङ्गबाट लोकसेवाले लिएर आएको जुन त्यो प्रकाशन गरेको छ, आवश्यकता कर्मचारीहरू मागेको छ, त्यसमा त्यो चाहिँ गर्नुहुन्न है। कमसेकम यार बाबा संविधानले जे भनेको छ त्यति त पालना गर, हो, त्यो पनि पालना गर्दैनौ भने कुन शक्ति हो तिमीहरू भन्ने कुरा आउँछ हामीलाई।
अर्थात् हामी यो बुझ्न सक्छौँ कि यो जुन अहिलेको संविधान छ त्यसलाई तपाईँ मान्नुहुन्छ, केही कुराहरू संशोधन गर्न चाहनुभएछ र त्यो संशोधन गर्न चाहेका मुद्दाहरूको लागि तपाईँ सरकारमा सहभागी हुनुभयो। दुई बुँदे सहमति अनुसार जुन सहभागी हुनुभयो, आज 11 महिनाभन्दा बढी भइसकेछ सहभागिता भएको, र यो संशोधनको कस्तो पहलहरू चल्दैछ, तपाईँहरू कति दिनसम्म पर्खाइराख्ने जनतालाई, आफ्नो कार्यकर्तालाई, तलको कार्यकर्ताबाट पनि आवाज आउन सुरु भइसकेछ। भर्खरै हामी समाचारहरू आइरहेको हेर्न सक्छौँ र हाम्रो दर्शकले तपाईँलाई प्रत्यक्ष रूपले हेर्दैछन् कि तपाईँहरू जुन आश्वासन दिनुभएको थियो कि हामी तत्कालै गर्छौँ, यो तत्कालै भनेको यसलाई कति दिनसम्म मान्नुपर्ने हो हामीले?
यसो छ, हेर्नुहोस् के हुन्छ भने राजनीतिमा यो पात्रो हेरेर यो सबै कुरा तय हुँदैन। एउटा कुरालाई हो, निश्चित रूपमा हामी तपाईँले भने जस्तै संविधानलाई पूर्ण मानेका छौँ, पूर्णतया होइन, किन लोकतान्त्रिक संविधान हामी सङ्घीयता चाहन्छौँ, सङ्घीयता यो संविधानमा छ, तर सङ्घीयताका प्रमुख आधारहरू, मुख्य वास्तविक सङ्घीयताको जुन परिभाषा हो त्यस आधारमा सङ्घीयता यहाँ लागू भइरहेको अवस्था छैन। संविधानले सङ्घीयता त भन्यो, तर त्यसलाई कानुनहरूले बलियो बनाउँदै लिएर जाने, अझ सुदृढ गराउँदै लगेर जाने, यी जुन अब अवस्थाहरू छन् त्यो तपाईँको अहिलेको चाहिँ व्यवहारमा देखा पर्न कम भइराखेको छ। अर्थात् यही संविधानलाई पङ्गु बनाउने, सङ्घीयतालाई कमजोर पार्ने, परिवर्तनबाट आएका सबै अधिकारहरूलाई चाहिने बिस्तारै चाहिने त्यसलाई स्लो डाउन गर्दै जाने र कमजोर पार्ने।
अनि त्यसो भए तपाईँहरूलाई त झन् सजिलो भएन?
होइन होइन
उनीहरूले बनाएको संविधान भन्नुहुन्छ नेपाली कङ्ग्रेस र तत्कालीन एमाले, यी दुईटाले बनाएको संविधान तपाईँहरूले स्वीकार पनि नगरेको, यो संविधानको दिवसलाई कालो दिवसको रूपमा पनि मनाएको र यही संविधानमा उहाँहरू नमानेपछि अर्को चुनाव तपाईँहरूलाई त झन् सजिलो भइहाल्यो नि।
होइन होइन, यसो छ हेर्नु, संविधान सभाको चुनाव पटक पटक हुने विषय होइन। संविधान सभाबाट जुन संविधान बन्यो अथवा आयो, त्यो पहिलो संविधान सभालाई चाहिने जस प्रकारले मिटाउन खोज्यो त्यो बेलामा जन आन्दोलनको रापताप अलिक बलियो थियो। निश्चित रूपमा त्यो संविधान सभाबाट संविधान आएको भए अहिले हामीले जति जस चिजको लागि बढी फाइट गरिरहेको छौँ अलिक कम गर्नु पर्थ्यो कि त्यो बेला पनि पूर्णता प्राप्त हुन्थ्यो भन्नेमा त विचारै गर्ने कुरा हो होइन, त्यो आएपछि के हुन्थ्यो भन्ने कुरा हो। तर अहिलेभन्दा त्यो पहिलो संविधान सभाको निर्वाचन पश्चात बनेको संविधान भए भए त्यसमा आन्दोलनको रापताप हुन्छ नि, ताजै थियो, रापताप थियो, रहेको थियो, जसको बलबाट निश्चित रूपमा अलिक प्रगतिशील संविधान बन्थ्यो अहिलेको भन्दा, त्यसमा दुई मत छैन, हामी क्लियर छौँ त्यसमा। त्यसपछि अर्को संविधान सभाको भयो, त्यसलाई फेरि हामीले छोड्ने कुरा पनि भएन, त्यस कारण त्यसमा पनि भयो। अब यो संविधान सभाबाट बनेको संविधान कसैको एकलौटिक त भन्ने कुरा होइन हो। यसमा हाम्रो फरक मत के हो भन्दाखेरि जनताका अधिकारहरू पूर्णतया आएन, जनताको आन्दोलन त्यो त रिजर्भ त राख्नुपर्छ, त्यसमा त हामी छौँ अहिले पनि हो, यो बाटोमा छँदैछौँ। त्यस कारणले यो कुरालाई हामीले उठाउँदै लिएर जाने र सचेत गर्दै लिएर जाने हो। त्यसैको आधारमा जब सरकार यो बन्यो, यो निर्वाचन पश्चात 74को निर्वाचन पश्चात सरकारसँग हामीले सहमति सम्झौता गरेर सरकारले हामीसँग सम्झौतै गरेको छ। भनौँ न अहिले सरकारमा रहेको त्यो बेला दुईवटा पार्टी थियो, नेकपा माओवादी केन्द्र र नेकपा एमाले, जो अहिले एउटै भएर छ नेकपा। यही दुईवटा पार्टी र हाम्रो सङ्घीय समाजवादी फोरम अर्थात् अहिलेको हामी समाजवादी पार्टी, यसकै बिचमा यही दुईवटा पार्टीको बिचमा, अहिले दुईवटा पार्टी मात्रै भयो, हिजो तिनवटा थियो होला, दुईवटा पार्टीको बिचमा सम्झौतै भएको छ र उहाँहरूले स्वीकार गर्नुभएको छ कि संविधानमा संशोधनको आवश्यकता छ र त्यसमा हामीहरू पार्टीले उठाएको कुराहरूलाई दृष्टिगत गर्दै त्यसको कुरालाई विचार गर्दै त्यसले प्रश्नै लेखेको छ पहिल्यै बुँदामा कि यो हामीले उठाएको समाजवादी पार्टीले उठाइरहेको मुद्दाहरूलाई एड्रेस गरिनेछ र गर्दै लिएर जाने भन्ने कुरो। त्यस कारणले संविधानमा त्यो कुराको ज्ञान हो। अब रह्यो जहाँसम्म टाइम फ्रेमको कुरा, मैले अघि भने टाइम फ्रेम चाहिँ नै हामी हेर्छौँ, त्यसमा केही कुरा भएन, हेर्दै गएका छौँ। केही कानुनका बनाउने अप्ठ्याराहरू थिए जसले संविधानलाई संशोधन गराउनलाई पनि बल पुग्ने हुन्थ्यो होइन। कानुनहरू यस्तो आयो जो बाझिँदै गयो भनेदेखि त संविधान संशोधन गर्नु पर्यो या त कानुन किल गर्नु पर्यो, दुईवटा कुरा आउँछ। त्यसो हुँदाखेरि त्यो कानुनहरू पनि बनाउने हो। अब त्यो जुन अहिले कानुनहरू बन्यो, खास गरिकन मुलुकी ऐन जुन प्रकारले नयाँ ढङ्गले आएर त्यसको आधारमा जाने हो भने त संविधानमा त धेरै कुराहरू त मिल्याएर छैन त, संविधानले दिएका कुराहरू अझै त्यसलाई अझै फराकिलो बनाउनु पर्नेछ त। हो, दुइटै त्यसलाई पनि बल पुऱ्याउने, त्यसलाई लागू गराउने र संविधानलाई पनि कार्यान्वयन गर्ने, यस सभाले पनि त आवश्यकता त महसुस गरेकै हो नि, भएकै छ, स्वीकारै गर्दैछ हो। त्यस आधारमा केही टाइम फ्रेममा हो, तर हामी अनन्तकालसम्म धेरै समयसम्म पर्खिरहन्छौँ त्यस्तो अवस्था चाहिँ होइन है। फेरि हामी क्लियर छौँ, यदि यति गरेर टाइम दिइसक्दा सक्दै पनि यदि सम्झौताकारी अर्को पक्ष सचेत हुँदैन र साँच्चै नै त अल्मल्याउन खोजिन्छ, जनतालाई यसरी अल्मल्याएर डगमगाएर राख्न खोजिन्छ भने जनता चुप लाएर बस्दैनन्। अर्थात् हामी जुन आवाज उठाइरहेका छौँ जनताका, त्यो हामी चुप लाएर बस्नेवाला छैनौँ। त्यो स्थितिमा हामीसँग विकल्प अर्कै रहन्छ, त्यो विकल्प रोज्न पनि तयार हुन्छौँ।
तपाईँहरूसँगै आन्दोलनमा पनि बसेका, तपाईँहरूसँगै सहयात्रा गर्नुभएका चुनावमा पनि राष्ट्रिय जनता पार्टीसँग तपाईँहरूको एकताको कुरा चल्दा चल्दै एक्कासी तपाईँहरूको त्यो एकतामा उनले एउटा एकता हुनुभन्दा पहिले सरकारबाट बाहिरिनुपर्छ भनेर प्रस्ताव राखेपछि तपाईँहरू बाबुरामजीलाई भित्र्याउनु भयो भनौँ या त्यो पार्टीसँग एकता गर्नुभयो, जे गरे पनि तपाईँहरू समाजवादी बनाइसक्नु भएछ। यो समाजवादी पार्टी गठन के को लागि?
त्यो मैले यत्रो सबै कुरा भने, समाजवादी पार्टी गठन के को लागि भने जुन विकल्प
एकदम बुँदामा भन्नुहोस्, तिनवटा बुँदामा मात्रै भन्नुहोस् हामीलाई।
यस म भन्दैछु, एउटा पहिलो बुँदा हो विकल्प शक्ति, परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने अवधारणा एउटा यो हाम्रो पार्टीले म त्यो बुदालाई प्रस्ट्याउँछु, तपाईँ बुदागतै हुन्छ त्यो, तर प्रस्ट्याइदिन्छु म यहाँलाई अलिक सजिलो होला।
एउटा बुँदा,
किन भन्दाखेरि हाम्रो पार्टीले यो महसुस गर्दै परिवर्तनकारी शक्तिहरू छरिएर चाहिँ गर्दाखेरि परिवर्तनका चाहिँ आवश्यकताहरूलाई जुन पुरा गर्नुपर्नेछ त्यो हुन नसक्ने अवस्था हुन्छ। त्यस कारणले हाम्रो गत मङ्सिरमै, अहिले होइन, गत मङ्सिरकै बैठकले, केन्द्रीय समितिको बैठकले पार्टीको त्यसलाई ठम्म्याएर रिजोल्युसन पास गरेर कि सम्पूर्ण शक्तिहरू, परिवर्तनकारी शक्तिहरूलाई एक ठाउँमा गोलबन्द गरेर जाने, त्यसको लागि सबैले आह्वान गर्ने। त्यही आह्वानको आधारमा हामीले सम्पूर्ण राजनीतिक शक्तिहरूसँग एकताका कुराहरू चलायौँ। हो, त्यसैको आधारमा यो परिवर्तनलाई साकार पार्ने कुरा एउटा बुँदा भइहाल्यो।
दोस्रो बुँदा,
दोस्रो बुँदा के हो भन्दाखेरि समाजवादी पार्टीले यो जातीय क्षेत्रीय जति प्रकारको विभेदहरू छ त्यसलाई अन्त गर्ने, होइन, वास्तवमा समाजवाद वास्तव हुन्छ नि, आधारलाई समाजवादको रूप समाजमा क्रिएट गर्ने, न्यायिक समाज निर्माण गर्ने, होइन, सवालको यो प्रमुख मुद्दा हो। त्यसमा पनि यसले बल गर्छ, हामीलाई त्यो दिन्छ समाजवादी पार्टीले, त्यसकै अवधारणामा समाजवादी पार्टी बनेको हो। र अर्को मुख्य कुरा के हो भन्दाखेरि देशलाई के भन्छन् समृद्धि र विकासमा लिएर जाने, यी कुरा भएनन् भने फेरि समृद्धि मुखले रटेर मात्रै हुँदैन है।
तेस्रो,
त्यस कारणले समृद्धि र विकास देशमा लग्ने, त्यो आफ्नै आधारमा समृद्धि र विकास यही बेलामा हुन सक्छ भन्ने ती आधारहरू, समृद्धताका आधारहरू क्रिएट गर्ने र समृद्धितर्फ लिएर जाने, यो मुख्य आधारहरू हुन्। धेरै छन्, तर तपाईँले भनेको तिनवटा मध्येमा यी प्रमुख आधार।
अब अरू हजुर एकदम यसको लागि धन्यवाद भन्छौँ। तीन बुँदामा तपाईँले प्रश्न पारिदिनु भयो र हामी यही कुरालाई अलिकति प्रश्न बुझ्न खोजेको के हो कि तपाईँले नयाँ शक्तिसँग एकता गरेर अहिले सङ्गठनको व्यापक तपाईँहरू समायोजनमा लाग्नुभएछ। तपाईँको धेरै अप्ठ्यारो समयको बावजुद पनि दर्शकलाई, हाम्रो दर्शकलाई तपाईँले केही भन्न चाहनुभएछ र बताउनु जुन आइदिनु भएछ, यसमा दर्शकले विशेष गरेर यहाँको जनता जो लक्षित समुदाय छ त्यो जान्न चाहन्छ यहाँहरूसँग कि अब यो राजपासँगको एकता सरकार छोडेपछि हुन्छ या सरकारमा हुँदाहुँदै हुन्छ?
एउटा कुरा हेर्नुहोस्, राजनीतिक दलहरूको एकता भन्ने कुरा त्यो कुनै सरकार छोड्ने योभन्दा पनि नीति, त्यसको सिद्धान्त, होइन, र नीति सिद्धान्त हुन्छ नि र साङ्गठनिक, यो मुख्य विषय यो हुन्छ। सङ्गठन त पछि होला, पहिले नीति र सिद्धान्त विचारहरूसँग मिल्न पर्यो, त्यसलाई मिलाउने सवाल हो, मुख्य कुरा त्यो हो। सिद्धान्त विचार मिलिसके पछाडि भने सरकारमा बस्ने छोड्ने भनेको त रणनैतिक विषय हो। त्यो रणनैतिक विषय त हामी एउटै पार्टी भएर पनि त्यो बनाउन सक्छौँ। त्यो बेला अहिले राजपा सरकारभन्दा बाहिर छ, होइन, हिजोसम्म, तर सरकारमा भन्दा सङ्घीय सरकारमा भन्दा मात्रै बाहिर छ, तर सरकारमा त छ त बाबा, अरू ठाउँमा स्थानीय तहमा सरकारमा छ, के भन्छन् प्रदेशमा सरकारमा छ, सरकारमा त छ नि, सरकारभन्दा हो। अहिले सङ्घीय सरकारबाट भर्खरै समर्थन फिर्ता लिएको, नभए त सरकारै पक्षको पार्टी थियो। यस कारणले त्यो तत्कालीन अवस्थामा हाम्रो एकताको अवस्था सिर्जना भयो, एकता भयो, अनि त्यो बेलाको वस्तुगत परिस्थितिले हामीलाई के डिमान्ड गर्छ सवाल त्यसमा पनि। अहिले जसरी मैले भने हामी समाजवादी पार्टी सत्तामा रहिरहँदाखेरि एउटा त्यसको वस्तुगत अवस्थाले डिमान्ड गरेको अवस्था हो। त्यस्तै भोलि परिस्थितिले के सिर्जना गराउँछ हामीलाई, हाम्रो परिवर्तन मुद्दाहरूमा अथवा ती सवालहरूमा गराउँदै जाँदाखेरि हाम्रा मार्गहरूको सवालमा अप्ठ्यारा र सप्ठ्यारा के के परिस्थितिहरू आउँछन् त्यसको व्याख्या विश्लेषण तत्कालीन अवस्थामा हुन्छ र त्यस बेलामा त्यो कुरा आउँछ। त्यसैले अहिले सरकार छोड्ने कि अनि मतलब सरकार विरोधी र सरकार पक्षी सधैँ सरकारबाट हट्नलाई पार्टी नरहिरहनको लागि, सरकारमा नजानको लागि एकता त हुँदैन नि। राजनीतिक दल त बनेपछि त सरकारमै जाने हो नि, सरकारमा गएर आफ्ना सिद्धान्त नीति कुराहरू लागू गराउने हो।
अनि अहिलेको जुन विश्व बजारमा राजनीतिमा जुन एउटा चलिरहेको नयाँ अवधारणा नेपालप्रतिको र विशेष गरी यो समाजवादी पार्टीप्रतिको कि अहिले चीन सरकारले तत्कालीन अहिलेको अवस्थामा चीन सरकारले राजपा र समाजवादी पार्टीको एकता होस् भन्ने चाहेको छ। अर्कोतिर भारतले समाजवादी पार्टी आउट सरकारबाट र राजपा इन गराउने जुन खेल चलिरहेछ भन्ने आइरहेछ, यसमा यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ र एकतालाई कतिको बल पुगाइरहेछ यो कुराले?
त्यो अब कसले के चाहिरहेछ त्यो त मलाई थाहा भएन। वास्तवमा त्यो चीनले के चाहिरहेको छ, भारतले के चाहिरहेको छ, त्यसमा हामीलाई, मलाई त थाहा छैन, कमसेकम हामी त्यसलाई, हाम्रो नेतृत्वलाई त्यो कुराको हेका त्यसलाई मतलब मध्यनजर पनि गरेका छैनौँ। हामीले हाम्रै राजनीतिलाई कसरी बल प्रदान हुन्छ र हामीले मुलुकमा परिवर्तन ल्याउने, त्यसमा चाहिँ समृद्ध बनाउने, देशमा सङ्घीयतालाई बलियो बनाउने र समाजको विकास, न्यायिक समाजको निर्माण हुने यो अवस्था कसरी सिर्जना हुन्छ त्यो हाम्रै राजनीतिको आधारमा हामीले यो कुरालाई ठम्याएका छौँ। र त्यस आधारमा नयाँ शक्तिसँग पनि एकता, हैन, नयाँ शक्ति पार्टीसँग पनि एकता, त्यसै गरिकन राजपासँग पार्टीको पनि एकतालाई हामीले खुला गरेका हौँ र त्यसैमा हामी जानुपर्छ भन्ने धारणामा छौँ। त्यस्तै अरू शक्तिहरू पनि छन्, तिनीहरूसँग पनि जो परिवर्तनका वाहक शक्तिहरू अरू अरू पनि पार्टीहरू छन्, जो जो छन् यो अवधारणामा आउँ र एक ठाउँ एक ठाउँमा गोलबन्द हुँदै यी कुरा हामीले चाहेका यी कुराहरूलाई चाहिँ एउटा बाटोमा, मुलुकलाई समृद्ध बनाउने बाटोमा अग्रसर हौँ भन्ने हो।
अनि तपाईँहरू चित पनि हाम्रो पट पनि हाम्रो भने जस्तै एकातिर उपेन्द्रजीको नेतृत्वमा सरकारमा पनि बसिराख्ने, अर्कोतिर बाबुरामजीको नेतृत्वमा त्यो चाहे टिकापुरको आन्दोलन होस् चाहे आरक्षणको आन्दोलन होस्, जुन प्रकारको आन्दोलनमा पनि सरिक भइराख्ने, यो देशमा शासक बनिराखौँ भन्ने सोचले त कहीँ होइन।
एकदम होइन, एकदमै होइन। के हो भन्दाखेरि यहाँले भनेको चित पनि पट पनि होइन। राजनीतिमा के हो, राजनीति गर्दाखेरि राजनीतिमा मैले भने यो चितपट बेग्लै अर्थमा आउँछ। यो चाहिने एकदम स्पष्ट रूपमा अन्याय भएको ठाउँमा न्यायको लागि लड्ने, न्याय दिलाउन पनि रहने, न्याय दिलाउन सरकारमा, संसदमा, सडकमा, अर्थात् सडकमा, संसदमा र सरकारमा, यो सबै ठाउँमा हामी न्यायकै लागि लड्ने हो, जनताकै पक्षमा लड्ने हो। त्यसको हिसाबले हामीले त्यसरी बुझिदिनुहोस्, त्यही हिसाबले हामीले गरेका छौँ यसलाई, होइन। चाहे त्यो टिकापुरको घटनाको सवाललाई लिएर चाहिँ राखेको दृष्टिकोण होस्, हाम्रो त्यहाँ कहीँ दृष्टिकोण फरक आएको छैन। चाहे त्यो चाहिँ अहिले चाहे यो अलि संविधानका विपरीतका भावना विपरीतका कुराहरू आधारमा आइरहेको लोकसेवाका कुरा छन्, त्यस्तै हिजो गुठीका कुराहरू थियो त्यसमा होस्, हामी हाम्रो धारणा स्पष्ट त्यो भनेको समाजमा न्याय कसरी दिलाउन सकिन्छ र कुन कुन ठाउँमा हरेक ठाउँबाट दिलाउन सक्ने कुरामा हामी सचेत छौँ, सजग छौँ। यो होइन कि सत्तामा बसेर सत्ता इन्जोय गरेर मात्रै अरू चिजलाई चाहिँ नजरअन्दाज गर्ने अथवा जे मनले हुन्छ त्यही गर्ने अथवा जे छ ठप्पा लाउने, त्यो गलत काममा हाम्रो सहभागिता छैन, रहँदैन। समाजलाई न्यायपूर्ण समाज बनाउने, न्याय दिने, यो न्याय सवालको लागि हामी लडेका छौँ र सबै मोर्चामा हामी त्यसै आधारमा उभिएका छौँ।
भनेको लडाइँ हामी गरिराख्छौँ तर पद हामी छोड्दैनौँ, त्यो कुरा हामी बुझौँ।
होइन होइन, त्यसरी नबुझ्नुहोस्। पद त एक मिनट पनि लाग्दैन छोड्न भने, यदि अन्याय अझै पराकाष्ठामा गए जाँदै जान्छ, हुँदै जान्छ र मुलुकमा परिवर्तनको लागि चाहिँ अब कुनै पनि विकल्प बाँकी छैन, हामीसँग भएका सम्झौताहरूमा धोका हुँदैछ, धोका भयो भन्ने हामीलाई अलिकति पनि चाहिने देख्न साथ मैले भने त्यो पद त सत्ता पद त एक मिनट पनि हामी रहँदैनौँ, त्यसमा ढुक्क हुनुहोस्। एक मिनट जुन बेला पनि हामीले सत्तामा अब धोका भइरहेछ, हाम्रो सम्झौतामा धोका भइरहेछ, हामीसँग गरिएका समझदारीहरू गलत भइरहेछ, मुलुकलाई अझै पछि धकेल्ने पुनरुत्थानवादी शक्तिहरूसँगको मेलगाँठ बढेको छ र देशलाई परिवर्तनको हुनबाट, समाजलाई न्यायपूर्ण समाज बनाउनबाट रोकिने अनि ऊहरू बलियो हुँदै गएको छ अथवा त्यतैतिर ढल्किएको छ, त्यहाँ बलियो बनाउने काम भइराखेको छ र हाम्रो सम्झौता, हामीसँग गरेको समझदारी सम्झौता चाहिँ नि धोका भइरहेछ भन्ने लाग्न साथ एक मिनट सत्तामा त्योभन्दा एक मिनट बसिँदैन। त्यसको प्रमुखता होइन, प्रमुखता न्यायिक समाज, मुलुकलाई जनतालाई अधिकार सम्पन्न गराउने, देशलाई चाहिँ एउटा विभेदरहित समाज निर्माण गर्ने, यो जुन हाम्रो मूल लक्ष्य हो, त्यो लक्ष्यमा जति बेला पनि पार्टी खरो रूपमा रहन्छ।
अनि यो पार्टीले यसरी नै जनतालाई समृद्ध बनाउनको लागि आन्दोलनबाट स्थापित भएको विगतमा र अझै पनि आन्दोलन मात्रै गर्न तपाईँहरू भन्नुहुन्छ कि अरू पनि विकासका मुद्दाहरूमा कस्ता कस्ता कुराहरू तपाईँहरूले ल्याउनु भएछ?
होइन यही त छ कुरा। कस्तो छ भन्दाखेरि आन्दोलन गरेको पनि विकासकै लागि हो। आन्दोलन भनेको बित्तिकै के बच्छन् भने मान्छेले ढुङ्गा मुढा उचाल्ने, के अरे एकदम मारधाड गर्ने, तोडफोड गर्ने, सडकमा चाहिने के भन्छन् त्यसलाई मात्रै आन्दोलन भनिँदैन। यो पनि भने यो मैले अघि भने हामी सबैलाई आन्दोलनको मोर्चा भनेको त्यो हो कि हरेक ठाउँबाट हो। मुख्य मुद्दा छोड्यो कि पार्टीले अथवा त्यसमा हामी अल्मलियौँ कि भन्ने सवाल चाहिँ भन्नुपर्छ। त्यसमा नछोड्नु त्यो आन्दोलनकै लागि हो। आन्दोलन भनेको अहिले हामी समाज निर्माणको कानुन बनाउने, संविधान बनाउने, संशोधन गर्ने, यो बाटोबाट गर्ने, त्यो पनि आन्दोलन हो।
अनि सरकारमा एकछिन नेताजी, एकछिन हामी जान्न चाहन्छन् र बेसी बढी हाम्रो जनता र श्रोता जान्न चाहन्छन्, यहाँका दर्शकहरू।
अनि संसदमा हामी आवाज उठाउँछौँ। हजुर,
म बुझ्न चाहेको कुरा के छ भने तपाईँहरू कमसेकम सङ्घीय सरकारको दुईटा मन्त्रालयको स्टक होल्डर हुनुहुन्छ र त्यो दुईटा मन्त्रालयले समाजवादको कस्तो प्रत्याभूति दिएछ जनतामा, त्यो त भन्नु पऱ्यो नि, बताउनु पऱ्यो नि, त्यो कस्तो दिनुभएछ तपाईँले समाजवादको?
एउटा कुरा त के बुझ्नुहोस् भने दुईटा मन्त्रालय, एउटा मन्त्रालय अथवा चाहिने त्यो उसले मात्रै समाजवाद भनेको त्यति सानो पक्ष होइन, होइन, त्यहीँ मात्रै सीमित हुँदैन, त्यसको लागि मात्रै परिभाषा होइन त्यो समाजवाद भने। समाजवाद त समष्टि रूपबाट हुन्छ नि विकास गराउने समग्र एउटा नीति र त्यो भित्र रहने पर्ने कुरा हो। त्यो दृष्टिकोणको आधारमा हुने। अहिले त्यो समाजवादलाई स्थापना गर्ने, समाजवादलाई लिएर जाने एउटा दुईवटा मन्त्रालयले सक्ने कुरा पनि होइन त्यो हो। तर त्यसमा रहेको सवालहरूमा मोदीभन्दा बढी विकास गराउने, किनभने यो सत्तामा हाम्रो दुईवटा मन्त्रालय छ कि एउटा मन्त्रालय छ कि तिनवटा, त्यसले त्यति होइन, त्यहाँ रहेका कुराहरूमा हामी त्यतिकै सजग छौँ। बढीभन्दा बढी जनतालाई सुविधासम्म त्यहाँबाट के दिन सकिन्छ तत्काल। अहिले हाम्रो मुख्य राजनीतिक गोल एउटा छँदाछँदै त्यहाँबाट पनि जस्तै हुन्छ, जस्तै अब यहाँलाई बताइदिउँ, स्वास्थ्य मन्त्रालय हामीसँग छ। हामीले यस बिचमा हामीले झन्डै 800 भन्दा बढी चाहिने स्वास्थ्य चौकीहरू निर्माण यस वर्षमा, गत गत वर्षमा निर्माण गरिसकेको अवस्था छ। त्यो भनेको गाउँ गाउँमा रिमोटमा पनि जहाँ थिएन त्यहाँ पनि हामीले स्वास्थ्य केन्द्रहरू बनाउने, घटाउने, गराउने कार्यान्वयन गराएका छौँ हामीले। त्यति मुखले भनेका छैनौँ, त्यसलाई कार्यान्वयनमा लिएर गएका छौँ। हो, त्यस्तै अब अलिकति जुन हुन्छ नि अर्को त्यस्तो नीति, जस्तै अब यहाँ के छ भन्दाखेरि स्वास्थ्यको त अब कस्तो प्रकारको अर्थनीति आउँछ,
नीतिगत कुराहरूमा तपाईँहरू गर्नुभएछ, गर्दै हुनुहुन्छ, भएभरको तपाईँहरू परिवर्तन गर्न खोज्नुभएछ, त्यो बुझ्न सक्छौँ हामी र त्यो बुझ्यौँ।
होइन, नीतिगत कार्यान्वयनमा पनि गराएका छौँ। हो, जे छ हो, यस।
अब तपाईँहरूको शासकीय स्वरूप जुन छ, अहिले दुईटा व्यवस्थाहरूमा देश ध्रुवीकरण भइरहेछ। एउटा जो संसदीय व्यवस्था जसभित्र विभिन्न देशहरूको चलखेल हुन गइरहेछ, अहिले पनि अड्कल गरिएको छ, दुई तिहाईको सरकार छ, त्यो पनि जति बेला टुट्न सक्छ, किनभने भारतले चाहियो र चीनले चाहियो, अमेरिकाले चाहियो भने टुट्न सक्छ। अर्कोतिर तपाईँहरू यसलाई यो प्रक्रियाबाट नगएर प्रत्यक्ष निर्वाचित प्रणालीमा जाने भन्ने कुरा बजारमा गरिराख्नु भएछ। अहिले तपाईँको बाबुरामजीले भर्खर यो कुरा भन्नुभएछ। यो प्रत्यक्ष निर्वाचित जुन राष्ट्र प्रमुख हुन्छ, जो कार्यकारी प्रमुख बनाउनुहुन्छ, यसले नेपाल जस्तो देशलाई अगाडि बढ्नमा कतिको सहयोग गर्ला जस्तो लाग्छ?
हेर्नुहोस्, हाम्रो पार्टीले अहिले भनेको होइन, यो शासकीय स्वरूपको सवालमा अहिले मात्रै भनेको यो शासकीय स्वरूपको यसैमा त हाम्रो यसैको लागि त संविधान संशोधन चाहिएको भनेको छु। यस्तै यस्तै पक्षहरू, शासकीय स्वरूप, राज्य पुनर्संरचना, जसले सङ्घीय समाज, सङ्घीय व्यवस्थालाई, सङ्घीय पद्धतिलाई अझ मोर बलियो बनाउँछ, जनतालाई अधिकार सम्पन्न गराउँछ, विभेद हटाउँछ, स्थिर सरकार दिने होइन। यहाँ चाहिँ बेला बेलामा हुन्छ नि, जति आज सरकार आज बनाएको छैन, भोलि नै चाहे जति प्रचण्ड बहुमतको सरकार होस्, हिजो प्रचण्डजीले नेतृत्व गरेको सरकार भए पनि, अहिले ओलीले नेतृत्व गरेको सरकार भए पनि, अथवा हिजोको काङ्ग्रेस जसले नेतृत्व गरेको पनि सरकार बनेकै भोलिपल्टदेखि त गिर्छ भनेर प्रचार हो।
अनि यहाँ हामी यो बुझ्न सक्छौँ, यहाँ हामी यो प्रश्न बुझौँ कि समाजवादी पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छ।
यो संसदीय व्यवस्थाको यो डिमेरिट हो, यो डिफेक्ट हो। प्रमुख एकदम अहिले पहिलेदेखि हो
अब तपाईँहरूको बाबुरामजीसँग कुरा मिल्यो, आइहाल्नुभयो त्यहाँ ठाउँमा, उहाँ पनि प्रत्यक्ष निर्वाचितको पक्षमा, तपाईँहरू पनि प्रत्यक्ष निर्वाचनको पक्षमा।
मिल्छ। यस,
तर तपाईँहरूको नयाँ जुन सहकार्य हुँदैछ राजपासँग, यो राष्ट्रिय जनता पार्टीले उहाँको तत्कालीन अवस्थामा र अहिले पनि वर्तमानको जो संयोजक हुनुहुन्छ अध्यक्ष मण्डल, पटक पटक मिडियामा भन्नुभएछ हामी संसदीय व्यवस्थामा जान्छौँ, यो मुद्दामा कसरी एकता तपाईँहरूको सम्भव छ?
हो, एउटा कुरा हो यो। यसमा निश्चित रूपमा उहाँ राजपासँगको यो सवालमा चाहिँ अलिक मतभिन्नता छ, त्यसलाई हामीले स्वीकारेकै छौँ। तर यसमा मतभिन्नता छ भन्दैमा अरू विषय जति धेरै मिलेका छन् होइन, त्यसलाई छोड्ने कुरा त आउँदैन। त्यस कारणको हाम्रो प्रयास हो एउटा मुद्दामा कसरी हामी नजिक आउन सक्छौँ। हो, ठिक छ, हामीलाई लागेको छ, हामीले भनेको छौँ मुलुकमा, मैले अघि जुन 5-6 वटा चाहिँ सङ्घीयता बलियो बनाउने सवाल, राज्य पुनर्संरचनाका सवाललाई चाहिँ अझै सुदृढ गराउने, न्यायिक समाज निर्माण गर्ने, स्थिर सरकार दिने र सुदृढ गराउने, त्यस पछाडि स्थिर सरकार बिना सुदृढता आउँदैन, त्यो दिने, यो राजनीतिक स्थिरता अर्थात् राजनीतिक स्थिरताको सवाल, यो राजनीतिक स्थिरताको सवाललाई चाहिँ गराउने यो कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित भयो भने मात्र हुनसक्छ है भन्ने हाम्रो मान्यता हो। र त्यसैको आधारमा हामीले यसमा उहाँहरूलाई कन्भिन्स गर्नु छ। र त्योभन्दा संसदीय पद्धतिले अर्थात् जुन वर्तमान पद्धति छ, वर्तमान जुन पद्धति छ, यो पद्धतिबाट मुलुकमा स्थिरता आएन है नेपाल जस्तो देशमा होला। अहिले यसको पद्धतिको डिफेक्टहरू झन्डै झन्डै भन्ने हो भने अब विकसित मुलुकहरूमा पनि देखा पर्न थाल्यो। हिजोसम्म अलिकति कम थियो कि भन्थ्यो, तर हिजो ब्रिटेनमा पनि यो अवस्था देख्न थाल्यो, देखिरहनु भएको छ। विदिन the party प्रधानमन्त्रीहरूले राजीनामा गर्ने, ब्रिटेनमा अहिले यो घटना लगातार भइरहेको छ होइन। त्यो प्रधानमन्त्री छोडिदिनु पर्ने या छोड्ने, तर एउटा कल्चर के डेभलप भएको छ भने अलिकति केही लाग्न साथ त्यहाँ छोड्ने, आफैले स्वविवेकले पनि छोडिदिने, अर्थात् पार्टीभित्र अलिकति असहमति भएपछि त्यहाँ प्रधानमन्त्री कुर्सीमा टाँसेर बसिरहने स्थिति त छैन, गर्दैनन्, त्यति एउटा प्रवृत्ति छ। तर पनि अस्थिरता त त्यहाँ देखा परिरहेको छ त। त्यति विकसित मुलुकमा लामो त्यसले पार्लियामेन्ट्री एक्सर्साइज गरिरहेको देशमा पनि हो। त्यस कारणले यसका डिफेक्टहरू यस्ता छन् है। अहिले त हो कमसेकम 5 वर्ष त ढुक्क हुन्छ प्रत्यक्ष निर्वाचित भयो भने, र त्यो 5 वर्षमा त जनताले त्यसलाई जज गर्छ नि, जज गर्छ। उसले काम राम्रो गरेन, त्यसको रेखाजोखा सबैको जिम्मेवारी उसलाई हुन्छ र त्यो पार्टी अथवा त्यो दललाई जनताले अर्कोमा अस्वीकृत गर्छ।
अनि हामी यसो अब बुझ्न सक्छौँ कति वर्षमा तपाईँहरू यो देशको सिंहदरबार कब्जा गर्दै हुनुहुन्छ।
होइन, हेर्नुहोस्, यो चाहिँ नि कस्तो भन्दाखेरि यो मैले अघि भने यो हिसाब किताब गरेर बन्ने वस्तु होइन। त्यो सिंहदरबार कब्जा गरेर, सिंहदरबार कब्जा गर्ने भनेको त्यो अर्थ भएन। सिंहदरबार कब्जा गरेर सिंहदरबारमा जनताको राज, जनताले चाहिँ चाहेको अपेक्षा, सिंहदरबारबाट गरेको अपेक्षा पुरा गराउने, त्यसमा लागेका हौँ हामी। त्यस कारणले त्यसको हिसाब किताब यतिभन्दा यति भयो भने गर्छौँ भनेर हिसाब किताब गरेर हुने कुरा होइन। हामीले चाहेको कुरा अहिले भर्खर होइन पनि हुनसक्छ, 2-4 वर्ष लाग्न पनि सक्छ।
धन्यवाद यो कार्यक्रममा आइदिनु भयो र आफ्ना प्रष्ट विचारहरू राखिदिनु भयो, त्यसको लागि फेरि फेरि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
यहाँलाई पनि हाम्रो विचार जनतासम्म लिएर जाने अवसर दिनुभयो, त्यस कारणले के अरे मिथिला टिभीलाई पनि धन्यवाद, यहाँ लगायत सबैमा धन्यवाद दिन चाहन्छु।
अब आजको हाम्रो अतिथि बडा प्रष्ट रूपले आफ्नो कुराहरू, उहाँ एउटा शालीन व्यक्तित्व र राजनीतिक फिल्डको उदाउँदो ताराको रूपमा देखिनुहुन्छ, आकलन गरिनु भएको छ र उहाँ प्रोजेक्टेड एउटा ठुलो लिडरको रूपमा पनि हामी हेर्दछौँ उहाँलाई र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो टेलिभिजन मार्फत हाम्रो दर्शकहरूलाई उहाँले आफ्नो विचारदेखि लिएर सम्पूर्ण अहिलेको राजनीतिक अवस्थामा चर्चा गर्नुभयो। उहाँले आफ्नो राजनीतिक क्यारियरको बारेमा पनि बताइदिनु भयो र यस्तै कार्यक्रम लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस् र यो एमटिभी हेर्दै गर्नुहोला। धन्यवाद।